छ, अस्थायी प्रहरी चौकी भनेर तपाईँले प्रश्न जुन गर्नुभयो होइन, त्यहीँबाट के इङ्गित हुन्छ भन्दाखेरि त्यो अस्थायी भन्ने बित्तिकै चाहिँ त्यसको संरचना बनाउन अनिवार्य हुँदैन। अस्थायी भनेपछि त्यो यो चिज हो। र अब जुन किसिमको त्यहाँनिर हामीले बहुभाषिक पाठशाला निर्माण गरेका छौँ, त्यो बहुभाषिक पाठशाला को कम्पाउन्डभित्र पर्छ र कम्पाउन्ड बहुभाषिक पाठशालाको एउटा उद्देश्य हुन्छ होइन। पाठशाला, अस्पताल विभिन्न खालको हुन्छ नि त, जस्तै नगरपालिका। अब यो नगरपालिकाभित्र होइन हामीले सिनेमा हल बनायो भने कस्तो हुन्छ होला? भन्नुको मतलब एउटा एउटा पर्पज हुन्छ कुनै पनि एउटा फेसिलिटीको, कुनै संरचनाको। त्यसले गर्दाखेरि बहुभाषिक पाठशालाभित्र त्यो चौकी चाहिँ चौकी चाहिन्छ, अवश्य चाहिन्छ होइन, सामाजिक तपाईँको चाहिँ सुरक्षाको लागि होइन। तर त्यो चाहिँ त्यहाँ नभएर अलि अन्यत्रै तपाईँको चाहिँ स्थानान्तरण गरेर गर्नु पाए हुन्थ्यो भन्ने मेरो भनाइ हो। अर्को चाहिँ अब प्रदेशले लगानी लगाएको भन्ने सुनेको छ, तर त्यो प्रदेशको मान्छेहरूले यहाँ मलाई सम्पर्क गर्नुभएको छैन होइन। अनि डाइरेक्ट उहाँहरूले आएर चाहिँ नि अब गरिराख्नु गर्नु खोज्दै हुनुहुन्छ भन्ने चिज हो। यो एउटा दुईटा विषय त्यो भयो होइन, दुईटा I mean like दुईटा बुँदा, दुईटा कारण। अब तेस्रो कारण चाहिँ के छ भने त्यहाँनिर कारण भन्दा पनि मैले त्यो अप्सन जस्तो दिन खोजेको, त्यहाँनिर चाहिँ तपाईँको एउटा अलिकति राम्रो संरचना त्यस्तै गोल घर जस्तो होइन, जुन एउटा आकर्षणको केन्द्र छ नि त्यो, त्यस्तै हुने खालको एउटा चाहिँ नि ओपेरा टाइपको बनाउने भनेर मैले अन्यत्र बजेट पनि माग गरेको छु र बजेट अरूले दिनैपर्छ भन्ने पनि छैन, त्यो पनि हामीले आफैले लगानी गरेको हो। त्यस्तै एउटा सानो केही होइन
त्यो चाहिँ कार्यपालिकाबाट बजेट पारित भइसकेको थियो भन्ने पनि छ।
संरचना हामीले चाहिँ नि बनाउन सकिन्छ भन्ने हो। अब त्यसमा यस्तो छ, मैले अब रोकेकोहरू भन्दा पनि डिजाइनको बारेमा डिस्कसन गर्न सके पनि हुन्थ्यो भन्ने हो होइन। अब मैले त्यहाँनिर अघि भर्खर आएको थिएँ, अलिकति कस्तो कस्तो रफली लेख्नु भएको छ हाम्रो एकजना न्युज सञ्चालकले। त्यहाँ चाहिँ कस्तो भने जस्तै त्यो एउटा अट्र्याक्सन सेन्टर के अरे तपाईँको चाहिँ सेन्टर अफ एट्र्याक्सनको रूपमा रहेको अहिले, जहाँ धेरै मान्छेहरू गएर हेरिराख्नुहुन्छ। भोलि त्यहाँनिर अरू संरचनाहरू बन्दाखेरि कुन तरिकाको बन्ने हो होइन, त्यसको डिपिआर मैले हेर्नुपर्छ। मैले प्रदेशलाई पनि एउटा पत्र पठाएको छु, त्यसको डिपिआर हेर्नु पऱ्यो मैले कस्तो खालको बन्ने।